यहाँ छ। ए अरे दिनभरि चट्टा भुँडी अगाएको छ रे तिमी। 4 करोडको माल हेर्नु त। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ गोठालोबाट आएर खाजा खाएर पनि फेरि काम गर्नुपर्ने भयो। के भनिस् फेरि? तँलाई के भयो त? यसले चाहिँ मलाई भ्लग बनाउनु दिँदिनँ। यसलाई आरिस लाग्छ अरे मैले भ्लग बनाएको, त्यही भएर। अनि फेरि गोठालोबाट आएपछि चाहिँ यो बोकेर लगेर बारीमा थुपार्नु पर्ने अरे। रिस उठ्ने कामको काम। अनि यो काम सकेर फेरि भरे बेलुका भात पनि पकाउनु पर्ने छ। अनि मलाई रिस उठ्दैन। अनि हाम्रो मम्मी चाहिँ चारो बोकेर आउनुहुँदो रहेछ है। हामीलाई चाहिँ यो बोक्नु लगाएर मम्मी चारो बोक्नु हुँदैछ है। चारो लिएर आउनुहोस्। मम्मी मलाई हो त्यही डोको दिनु न, मलाई त्यही डोको सजिलो हुन्छ। अनि हाम्रो बाख्रीहरू यहाँ छ, यिनीहरूले नै हगेर हगेर यहाँनिर यो मल पारेको। यिनीहरूको च्यान्टुरू म्यान्टुरूहरू यहाँ छ। ए बुढी ठुलो भयो तिमीहरूको। यिनीहरूलाई मैले दिनभरि चराएर यिनीहरूको भुँडी ठुलो पारिदिएको छु। यिनीहरूलाई मैले कति बिहान 10 बजे फुकालेर बेलुका 4 बजे ल्याउँछु। अनि भुँडी आउँदैन त यिनीहरूको। मैले अनि आम्मा कुन त काम गर्छु त, त्यही पनि मम्मीले मलाई कराएको कराएको गर्नुहुन्छ। हो कि होइन भन्नु, भन्नु, जनता जान्न चाहन्छन्। भन्नु त लु, मैले काम गर्छु कि गर्दिनँ भन्नु त, भन्नु, भन्नु न मम्मी, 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 मम्मी। साथीहरू, म चाहिँ भारी लाएर बोकेर चुइचुइ पारेर बारीमा पुऱ्याउँदैछु। अनि कुन बारीमा भनेर चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ अब एकैछिनमा। अनि हामीले चाहिँ यो मल किन बोकेको भन्दाखेरि अदुवा रोप्नुपर्ने छ। हाम्रो अदुवा रोप्नु अझै बाँकी छ लगभग 50-60 किलो। त्यही भएर हामी मल बोक्दैछौँ दुईटी मिलेर। उहाँ हुनुहुन्छ हाम्रो दिदी, उहाँले चाहिँ मलाई जति बेला पनि कराउनुहुन्छ, मलाई कराउनुहुन्छ। घप्टाउनु भयो उहाँले।
एकै ताल दिन्छ अनि भिडियो चाहिँ नबना भन्दैछु कि के?
हाम्रो चाहिँ अदुवा रोपेर पुरा हामी धनी हुनुपर्ने छ। यी मैले अस्ति यो काटेको, यो झार काटेको थिएँ नि, हो यहीँनिर रोप्ने हो अदुवा चाहिँ। यो जोतेकै छैन किनभने योचोटि मल्टिङ लाएर रोप्ने अरे, मल्टिङ। त्यही भएर अस्ति नैको जस्तो, अस्ति नै उ त्यहाँ पर रोपेको, उ त्यहाँ पर झारै झार उम्रेर मभन्दा अग्लो भइसकेको छ। के गर्नु, जन्दगीमा काम कहिलेको दिनमा सकिँदैन। हाम्रो गाउँमा दिक्क लागेर आउँछ घरिघरि त काम सम्झेर पनि। अनि यसले मलाई भरे भात पकाउन पनि नसघाउने अरे। काम त के छ यो? उ त्यो मुसु मुसु हाँस्दै हिँड्दैछ। हाँस्छस्? हाम्रो हेमालाई होइन, म हेमा प्रधान हुँ रे भन्नु बित्तिकै हाँस उठ्छ। यसलाई म अलिक माथिबाट अलिक मजाले हँसाउँछु ल एकछिन है। हेमा, म सबिना प्रधान हुँ रे, मैले भरे बेलुका भात पकाउँछु रे, तिमी यसरी नरिसाउ रे, तिमी डन्डी नटिप रे, भरे बेलुका मैले भात पकाउँछु रे, तिमी आराम गर रे। देख्नुभयो यो हाँस्छ क्या। तिमी बाख्रा हो रे, दिनभरि चटेर भुँडी अगाएको छ रे, तिमी त्यही भएर चुप लगाएर बस रे, बुझिस्? कराइ छैन, मुख च्यातिदिन्छु म्याम पक्का। हामीले चाहिँ यसो एक दुई भारी मल बोकेको, मल बोक्नु बित्तिकै पानी पर्यो। भगवान्ले नि राम्रै गर्नुहुन्छ, काम नगरोस् भनेर पानी पारिदिइसक्नुभयो। अनि अब
यसको चाहिँ
हामी नबोक्ने। तँलाई चाहिँ के भयो त? भ्लग त नि, के त? ए, यसलाई, यिनीहरू यो दुइटालाई। हिजो चाहिँ मल बोक्दा बोक्दै अलिअलि पानी परेको हुनाले हामीले त्यो मल बोक्ने काम त्यतिकै छोडिदियौँ। अनि फेरि आज मैले नेक्स्ट डे यो भ्लग सुरु गरिसकेको छु साथीहरू। अनि हिजो बोक्दै गरेको बारी चाहिँ मैले बोकिसकेँ मल। अब त्यहाँदेखि तल्लो बारीमा बोक्दैछु मैले अहिले चाहिँ। अनि त्यो बाख्राको ठाउँको चाहिँ मल बोकिसकेर फेरि यहाँ माथि चाहिँ सुँगुरको मल बोक्न थालिरहेछु मैले चाहिँ साथीहरू। अनि मैले चाहिँ यति बोकिसकेँ। यो बारी पनि हिजो हेमन्तले जोतिदियो। ए, यति हो गरा बोकिसकेको, अब फेरि तल्लो गरा बोक्नुपर्ने छ। काम पनि कहिले सकिँदैन। यो तल्लो गरा त्यत्तिकै बाँकी नै छ। अनि त्यहाँनिर मकै पनि अलिकति गर्नुपर्ने छ। यहाँनिर अलिक पातलो भएर अनि फेरि थप्दैछु मैले। अघि फेरि मम्मीले आएर अलिक पातलो भयो भन्नुभयो, अनि फेरि अब थप्दैछु मैले मल बोक्न। अब यो झार्नुपर्ने हुन्छ साथीहरू। यहाँ तलको चाहिँ मैले बोकिसकेँ, अब यहाँ माथिको बोक्नु पर्ने छ। यसलाई सबै झार्नु नै पर्यो। के पारा झारौँ। मैले चाहिँ यही अदुवा रोप्नुको लागि खासमा मल बोकेको, तर अदुवा चाहिँ यत्रो यत्रो उम्रिसकेछ यहीँनिर। अब कहिले रोप्नु, भोलि पर्सिको दिनतिर रोप्ने होला सायद यो। अदुवा थोरै छ त्यहाँभित्र, राम राम राम। यहीँनिर यत्रो ठुल्ठुलो पलिसक्यो, कहिले रोप्ने हो? यो त कत्रो ठुल्ठुलो पलाएको यो। यहाँ रोपेको है अस्ति, बरु यहाँ चाहिँ खासै पलाएको रहेछ, यहाँ पो यत्रो यत्रो पलाइसकेको रहेछ। मैले त्यो तल गएर नि यति बोकिसकेँ। अब आजलाई चाहिँ यति नै गर्नुपर्छ होला। माथिल्लो गरा चाहिँ बोकिसकेँ, अनि अब यति चाहिँ अब भोलि पर्सितिर बोक्ने। अनि यहाँ चाहिँ छ हाम्रो 4 करोडको माल। हेर्नु त, यो चाहिँ के हो, मैले यसको नामै बिर्सेँ। के हो यो यसको नाम कता बिर्सेँ हौ। यहाँ चारवटा छ। यो चाहिँ हाम्रो ए बुद्ध चित्त, बुद्ध चित्त हो यो। फलेपछि हामी बेचेर धनी हुनुपर्ने छ है। आजको लागि चाहिँ अब यतै इन्डिङ गर्नुपर्छ होला है। मल यहाँनिर सबै बोकिसकेँ मैले आजको लागि चाहिँ। अब आजलाई चाहिँ यति नै गर्नुपर्छ होला। पसिना खासै खासै पसिना त आउँदैन। अब आजको लागि चाहिँ यति नै गर्ने हो। अब त्यो बाँकी रहेको चाहिँ भोलि, अब भोलि हुन्छ कि पर्सिको दिन हुन्छ, कहिले हुन्छ थाहा छैन, तैँले नै गर्नुपर्छ। अब चाहिँ खाजासाजा खाएर यसो नुहाउनुपर्छ, किनभने सुँगुरको मल बोकेको छ नि त। सुँगुरको मल बोकेर घरभित्र पस्यो भने हुँदैन अरे क्या नेवारको घरमा। त्यही भएर अब खाजासाजा खाएर नुहाउनु पर्ने हुन्छ। अब घर लागेँ म चाहिँ साथीहरू, घरतिर गएँ। ए हिजो अस्ति भर्खरै गोडेको मकै मल लाउने बेला भइसक्यो। हेर्नु त, यति ठुलो ठुलो अग्लो अग्लो भइसक्यो। यो एक दुई दिनमा फेरि मल लाउने बेला भइसकेको छ। काम पनि यति हुन्छ नि वाक्क लाग्दो। अब म चाहिँ घरतिर लागिसकेँ साथीहरू। यहाँनिर आल्चाको बोट छ, अब मैले आल्चा खान्छु। आल्चा चाहिँ खानुपर्छ नि त, वर्षमा एकचोटि फल्ने कुरो। हात चाहिँ फोहोरै फोहोर छ, मलै मल। ए र पनि खाइदिनँ। अमिलो छ। लु, अब मेरो चाहिँ आज भिडियो यति नै साथीहरू। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, राम्रो लाग्यो कि नराम्रो।
भन्दै म चाहिँ तपाईँहरूको माझबाट आज चाहिँ बिदा हुन चाहन्छु साथीहरू। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ भिडियो अन्त्य गरेको साथीहरू। बाई।